मैले आदरणीय व्यक्तित्व, नेपाललाई चिनाउने करोडपति व्यक्तित्व विनोद चौधरीको स्टोरी हेरेको थिएँ। उनी जब भियतनामबाट फर्किँदै, इन्डोनेसियाबाट नेपाल फर्किँदै थिए र उनले एउटा खैरेले नुडल्स खाएको भरमा उनले त्यो नुडल्सको खोस्टा चाहिँलाई फलो गर्यो र इमिग्रेसनमा उनले डस्टबिनमा हाल्यो र विनोद चौधरीले त्यो डस्टबिनबाट खोस्टा निकालेर पकेटमा हाल्यो। त्यसको 4 दिनपछि चाहिँ त्यही खोस्टाको एड्रेसमा चाहिँ ब्याङ्कक गए र त्यो वाइवाईको फ्याक्ट्रीसँग, नुडल्सको कम्पनीसँग डिल गर्यो र त्यो कम्पनीले मान्न चाहेन। नमान्दाका बावजुद पनि उनले त्यहाँको दुईजनालाई टेक्निसियन हायर गरेर चाहिँ उनले काठमाडौँको भैँसेपाटीमा फ्याक्ट्री खोल्यो, जो वाइवाई चाउचाउले गर्दा विश्व बजारमा चाहिँ नेपालको नाम पनि राख्यो र आफू चाहिँ गिनिज बुक अफ रेकर्डमा चाहिँ तपाईँको के अरे करोडपतिको लिस्टमा नाम रह्यो। र म त्यो स्टोरीलाई चाहिँ ध्यान दिएको थिएँ। त्यसैले मैले यो ड्रिम भन्ने नामै थाहा थिएन मलाई। 2010को कुरा गर्छु, ड्रिम भनेको के हो भन्ने थाहा थिएन। तर खुसी लाग्छ आज ड्रिम भनेको नेपालीमा सपना भन्दो रहेछन् र लक्की ठान्छु आज घरमा बुढीको नामै सपना राखेको छु, बुढीको नाम नै सपना छ मेरो। कस्तो लक्की मान्छे रहेछ क्या। त्यो ड्रिम के हो थाहा थिएन, कसरी बनाउँछन् थाहा थिएन। तर मैले एउटा चिज चाहिँ घोषणा गरेँ, एउटा चिज घोषणा गरेँ, यदि विनोद चौधरी यदि चाउचाउ बेचेर विश्व करोडपति हुन्छ भने मेरो घरमा चाउचाउ खाँदैन थिए, मेरो न आमाले न मेरो बुवाले, मेरो घरको मान्छेले चाउचाउ खाँदैन थिए त विनोद चौधरी करोडपति हुन्छन् भने दुनियाँले ब्रस गर्छ, टुथपेस्ट गर्छ, यो साबुन दुनियाँले युज गर्छ, म किन करोडपति बन्न सक्दैन भनेर घोषणा गरेँ। सिर्फ एउटा एस्टोर सोप लिएर चाहिँ हिँडेको व्यक्ति हुँ। मेरो ड्रिम त्यसैमा थियो। म यो ड्रिममा मैले एउटा कार किन्छु। त्यो बेला मैले जब यो कम्पनी सुरु गरेको थिएँ फ्रेन्ड, मेरो बिहे भएको थिएन, मेरो बिहे भएको थिएन। मसँग एउटा डिसिजन थियो के जिन्दगीमा प्राइभेट कार लिन्छु कि त्यसपछि मात्र बिहे गर्छु कि जिन्दगीमा सन्यासी बन्छु, तर बिहे गर्दिनँ। उमेर 32 वर्ष पुगेको थियो। 32 वर्ष पुग्दा जब यो कम्पनीमा एउटै कुरा बुझेँ, तिनवटा लेगमा डाइरेक्टर भए कार पाइन्छ, म त्यही व्यक्ति हो। 6 महिनामा डायमन्ड ब्रेक गरेर एभरेज 1,50,000 माथि इन्कम थियो र मैले i10 गाडी लिएर चाहिँ 2012 फेब्रुअरी 12 दिनमा चाहिँ मैले बिहे गरेको थिएँ। त्यसैले गर्दा आज के घोषणा गर्न चाहन्छु भने यदि तपाईँको माइन्डमा जसले ड्रिम सेट गर्नुभएको थियो, आज धेरैजना व्यक्ति हुनुहुन्छ होला, एसएलसी मात्र होइन, मास्टर डिग्री पिएचडीसम्म गरेका व्यक्तित्व यहाँ हुनुहुन्छ। क्वेसन एउटै हो, हजारौँ लाखौँ पेजहरू तपाईँले लेख्नुभयो, हजारौँ लाखौँ पेजहरू लेख्नुभयो, ती पेजहरू आज कहाँ छन्? खुद्रुकैमा छन् कि अथवा ती पेजहरू आज गएर तपाईँको पानीपुरी र कुन गल्ली र कुन मुसाको भकारीमा छन्? के तपाईँले जिन्दगीमा एउटा पाना, एउटा पेज आफ्नो जिन्दगीको ड्रिम बनाउनु भयो? हेलो, त्यसै कारण अहिले गल्ली गल्लीमा हामी भौतारिनु भएको छ। आज एउटा पार्टीमा, भोलि अर्को पार्टीमा, आज एउटा कम्पनीमा, भोलि अर्को कम्पनीमा। म त सोसियल वर्कर। हेलो, कति दान गर्नु भएको छ? सोसियल वर्कर भएर कति दान गर्नु भएको छ? हेलो, त्यसैले गर्दाखेरि के भन्न चाहन्छु फ्रेन्ड, म भर्खर अस्ति मात्र जिन्दगीमा 1 रुपियाँ दान नगरे पनि अस्ति भर्खरै 15 दिन अगाडि किडनी फेल भएको व्यक्तिलाई 50,000 रुपियाँ दान गरेको थिएँ। त्यो हिम्मत बनाएको छु। अहिले सोसियल वर्कर हुनु छैन। मसँग यहाँनिर हुनुहुन्छ राम दाहाल सर, उहाँलाई मैले युएमा जतिजना 4 देखि 5 लाख मान्छे बस्छन्, जहाँ चाहिँ इन्टरनेसनल जो नेपालको प्लेयरहरू, खेलाडीहरू इन्टरनेसनल रूपमा छवि पाएका व्यक्ति छन्, उनीहरूलाई दुबईबाट नेपाल आउँदाखेरि टिकट फ्री गर्थे। उहाँलाई पनि फ्रीमा मैले पठाएको, यहाँ अगाडि साथी हुनुहुन्छ। यो सबै प्लेटफर्म मलाई आज मेरो ड्रिमले र मेरो आज भेस्टिज कम्पनीले दिएको फ्रेन्ड। त्यसैले मैले के भन्न चाहन्छु, यदि तपाईँको ड्रिम छ, एउटा पाना मात्र लेख्नु भएको छ, जिन्दगीका हजारौँ पाना होइन, एउटा पाना मात्र लेख्नु भएको छ भने तपाईँ you can do it, तपाईँ सक्सेस गर्न सक्नुहुन्छ, तपाईँ मात्र गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि what are your dream? हुनसक्छ तपाईँको ड्रिम आज चाहिँ मलाई लाग्छ यो सबैको ड्रिम हो, मैले पढिरहनु पर्दैन। Beautiful home, a beautiful home, a dream car, gold and diamond jewellery, extra income, more extra time, time extra चाहियो, बेस्ट एजुकेसन अफ चिल्ड्रेन, त्यस्तै फ्यामिली सेक्युरिटी र रिकगनाइजेसन। मन परेन? यो सबैको ड्रिम हो। मलाई आज एउटा कुरा सेयर गरेँ, म कमै कुरा सेयर गर्छु मेरो फेसबुकमा, कमैलाई विस गर्छु मेरो फेसबुकमा। अस्ति भर्खर एउटा प्राउड फिल गरेँ, मेरो छोरीलाई जेम्स स्कुलमा पढाउनु थियो। मैले 30,000 रुपियाँको चाहिँ ट्युसन पढाएर चाहिँ जेम्समा नाम निकाल्यो। लट्री थियो, लट्रीमा नाम निस्केन। त्यसपछि कुन स्कुल चाहिँ अलि महँगो छ र राम्रो छ भन्दै खोजी गर्दै गएँ।
खोजी गर्ने क्रममा एउटा स्कुलमा गएँ, झट्ट मन पर्यो, ठिकै छ भने मैले एक क्लासमा छोरीलाई भर्ना गरेँ। र अस्ति मात्र 2 दिन अगाडि प्राउड फिल भयो, मैले सेयर गरेको छु। त्यो एक